घटना अहिले हामीले पढ्यौँ, यहाँ एउटा आत्माको आत्मिक एउटा अनुभवको घटना हामी देख्दछौँ। तर वास्तवमा हामीले हेर्दछौँ भनेदेखि पेन्टिकोसको घटना चाहिँ एउटा आत्मिक अनुभवको दिन मात्र होइन, त्यो एउटा आत्मिक रूपमा अनुभव गर्ने दिन मात्र होइन, यो केवल एउटा इतिहास मात्र पनि होइन। पेन्टिकोसको दिन चाहिँ मण्डलीको जन्म भएको दिन हो, अनि आत्मिक शक्ति चाहिँ आरम्भ भएको दिन हो। परमेश्वरको स्वर्गमा भएको जुन आत्मिक शक्ति थियो, त्यो आत्मिक शक्ति चाहिँ पवित्र आत्माद्वारा यो संसारमा भएको हामी मानिसहरूको जीवनमा भइकन, हामीमा भइकन उहाँले काम गर्नुभएको, मानिसहरूबाट सुरु गर्नुभएको त्यो एउटा महत्त्वपूर्ण दिन हो। अनि अर्को शब्दमा भन्ने हो भनेदेखि परमेश्वरको राज्य पृथ्वीमा प्रकट भएको महान दिन पनि हो। किनभने पुरानो करारमा हामीले हेर्दछौँ भने पवित्र आत्मा आउनुहुन्थ्यो, अभिषिक्त राजाहरूमा आउनुहुन्थ्यो, अगमवक्ताहरूमा आउनुहुन्थ्यो, होइन? त्यो पनि सधैँभरि उहाँ हुनुहुन्थेन, होइन? समयमा परमेश्वर उहाँहरूमा आइकन उहाँहरूबाट परमेश्वर बोल्नुहुन्थ्यो, मार्गदर्शन दिनुहुन्थ्यो। अनि त्यसै कारणले गर्दाखेरि पुरानो करारमा हामीले हेर्दछौँ भने, पुरानो धर्मशास्त्रमा हामीले हेर्दछौँ भनेदेखि राजाहरूले पनि सल्लाह खोज्नको निम्ति पुजारीहरूकोमा गएको छ, अगमवक्ताहरूको पासमा गएको हामी देख्दछौँ। तर जब पेन्टिकोसको घटना घट्यो, त्यो घटनाले चाहिँ हामी सम्पूर्ण मानव जातिको, सम्पूर्ण मण्डली इतिहासको नै एउटा रूपलाई परिवर्तन गरिदिएको छ।